ए साथी हो, हामीले चाहिँ यहाँनिर सानो भए पनि रुख काटिसकेका छौँ। अनि यहाँनिर त्यही पिस गरेकोलाई चाहिँ चिर्ने काम भइरहेको छ। त्यस पश्चात मात्रै आजको हाम्रो काम सुरु हुन्छ सुँगुरको खोर बनाउने, किनभने सुँगुरको खोरको चार साइडको खोम्बाको लागि चाहिँ मजबुत होस् भनेर चाहिँ हामीले यो रुख काटेको अनि यसलाई चिरेर चार साइडको खोम्बा लाउने। यहाँ फुटाइ पनि सक्नु आँट्नु भएको छ हाम्रो सुमित दाजुले। छिनो लाएर फुटाउने काम हुँदैछ, हाम्रो चाहिँ आइडिया छैन, त्यही भएर चाहिँ छिनो लाएर बिचमा तोड्ने काम हुँदैछ। यसलाई चाहिँ बिचमा चिर्ने काम हुँदैछ। लो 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 फुट्यो, अब यसलाई पल्टाउनुपर्छ। ले दुई भाग पनि भयो, खोम्बा रेडी भयो।
लडाउनु।
ए सामानहरू पनि आइपुग्यो हाम्रो। अब चाहिँ यहाँनिर चाहिँ हाम्रो सुँगुरको खोर बनिन्छ। अनि यो पनि काट्नुपर्ने रहेछ, दामी भएको छ यो कौलोको बोट। अब लडाउनु पर्यो।
मलाई भन न।
ए डोप खन्ने काम हुँदैछ है यहाँनिर। बाजे पनि एक्सपर्ट हुनुहुन्छ यस्तो डोपहरू खन्नुमा। अनि यो साइडमा पनि भाइले अर्को डोप खन्नु हुँदैछ। अनि यहाँनिर चाहिँ खासैमा चाहिँ उहाँको घरको सुँगुरको खोर बनाउँदैछौँ हामी चाहिँ। अनि उहाँले चाहिँ रेडी गर्नुहुँदैछ अघिको हामीले काटेको खम्बाहरू। पक्लो भएन,
यो हेर न, यो हेर।
खम्बा लाउने काम सुरु हुँदैछ, तर खम्बा चाहिँ उल्टापाल्टी भइरहेको छ हाम्रो यहाँनिर। तलमाथि भयो नि त हाम्रो खम्बा चाहिँ। बाजेले कराउनु हुँदैछ यहाँ चाहिँ। निकाल्यो निकाल्यो निकाल्यो।
त्यही त माटो खाइहालेछ नि त, गर्दिनँ भनेको त म पनि हातमा आउँछ है ल।
ए खम्बाहरू रेडी भयो। अब चाहिँ यो चाहिँ मुनिपट्टिको चोके यहाँ लाउनुको लागि हो, यहाँनिर रेडी हुँदैछ।
कतिको भयो हुन्छ?
साह्रै आउँछ हुँदैन नि त।
होइन, यो अर्को छ नि फेरि,
मरा मरा
यो पनि काम लाग्छ भनेर त म चाहिँ
है।
मिस्त्री हो, सबै बुद्धि लगाउँछ नि है।
उयो कहाँ लगेको होला पेन्टिङ वेयर चाहिँ
लिएर लेख्दैन परबाट।
ल्याएको छ नि सोध त।
दुई साइडको खम्बा चाहिँ रेडी भयो हाम्रो। मुनि बोलो राख्ने पनि भइसकेको छ। यो र यो साइडको, अब यो साइडको छ, यहाँ एउटा चाहिँ लगाइरहेको छ। अब मास्लो साइडको लाउनु पर्नेछ।
त्यो भाटामा छ है, हेर त।
त्यहाँ नापेको छ त अन्त।
यस्तो त क्या।
खोइ ल्याउनु भएन त कस्नु।
काका हेर्नु, त्यो प्लास्टिकको उ छैन हेर्नु, दुईवटा थियो हो।
यो काटेर ल्याएको हो ठक्क यो हो, यो के हो?
ओजन गरिदिएको त।
सिङ्गल मात्रै गरिदिनु सुन्दा यो सिङ्गल।
हाँ अङ्कल डबल गर न, डबल गरेर बाँध न ल।
तार त दामी खालको रहेछ त है।
हजुर भाइ, रिङ छैन,
रिङ सोल छैन।
दुईवटा थियो हो, छैन एउटा छैन।
त्यो त रिङ सोलले भए टाइट हुन्थ्यो नि है।
म त मिस्त्री घरमा के कमी छ भनेर चाहिँ तिमी बाँध्नु न एकवटा हो।
लम्बा भयो तार तिम्रो त्यो।
एक भाइको त
तल्लो साइडको चाहिँ लगभग फ्रेम चाहिँ बनिसक्यो, माथिल्लो साइडको चाहिँ। ए बाजेले बाँस पनि ल्याइ पुऱ्याइसक्नु भयो। अब यो तेर्सो लाउनु पर्यो। यत्तिको भइसक्यो, यी दुई साइडकै लगाइसक्यौँ। अब मुनिपट्टि चाहिँ सुँगुर बस्नुको लागि चाहिँ यस्तो बाँस लाउनु पर्छ, त्यही ओसार्ने काम हुँदैछ अहिले चाहिँ परबाट। बाजेको जोस चाहिँ हेभी छ। यो बाँस चाहिँ यसरी लाउनु लागि हो, यो ठाडो लाउनु लागि। बाँस चाहिँ तल माथि गरेर लाउनु पर्छ भन्नुहुँदैछ बाजेले चाहिँ।
यो चाहिँ हुन्छ छोटो हुनु
है यति चाहिँ लगाइसक्यौँ बाँस, अझै डल्लै छ,
काटा त उयो
उतापट्टि डल्लै छ। भित्रबाट खम्बा ए मिल्दैन त त्यो खाँदमा अहिले,
एउटा खम्बा हाल्नु
यता ठिकै रहेछ त है।
यति ठिकै थियो त। यति चाहिँ भइसक्यो।
राखेको छु हौ, किन चम्काएको त्यसलाई? होइन यस्तो लाग्यो भने
आज चाहिँ सुँगुरको खोर यत्तिको चाहिँ बनियो।
भाइ मैले जोतेको थिएँ।
यत्तिको भए आजको हाम्रो काम चाहिँ।
आइज खाले आइज
बाँसको अपुग भएर चाहिँ अब हामी घरतिर जाँदैछौँ।
आइज।
अनि आज चाहिँ यति मात्रै काम हुन सक्यो। अब तपाईँहरूसँग फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछु। Take care.